स्वागत छ दर्शक महानुभावहरू सुभाष एजुकेसनल हबमा। आज फेरि डेरिभेटिभबाट एउटा यो खालको गरिहालौँ न है, झ्याट्टको यो खालको गरिहालौँ। यसको अब हामीलाई डेरिभेटिभ निकाल भनेको छ, फाइन्ड होइन, फाइन्ड के त डिवाई बाई डिएक्स फाइन्ड गर भनेको छ। अब सुरुमा हामीले के गर्नु पर्यो त भन्दाखेरि यो निकाल्नुभन्दा अगाडि लेट गर्नु पर्यो। Let y equals to x tan h inverse, यो के कहाँबाट आएको त इन्भर्स हाइपरबोलिक फङ्सनको डेरिभेटिभ है त। इन्भर्स हाइपरबोलिक फङ्सन, हाइपरबोलिक किन यहाँ एच आएको छ, त्यसैले हामीले हाइपरबोलिक फङ्सन भन्नुपर्छ। त्यहाँबाट चाहिँ गर्नु छ हामीलाई सुरु। अब डिफ्रेन्सिएटिङ बोथ साइड, भेरिएबल के छ हाम्रो विथ रेस्पेक्ट टु एक्सले चेन्ज हुन्छ भनेपछि डिवाई बाई डिएक्स हुने भयो। डिवाई भनेको हाम्रो के छ x tan h inverse root under x। अब हामीले यो टर्मलाई देख्ने बित्तिकै दुईटा छ कि यसरी आएको छ du dot v by dx यसरी आएको छ। यसरी आएको छ भनेपछि अब हामीले यसलाई के गर्न मिल्छ त हैन, यसलाई फर्मुला लाउनु पर्यो, प्रोडक्टको फर्मुला, प्रोडक्टमा छ डेरिभेटिभको भनेपछि फर्मुला लाउनु पर्यो प्रोडक्टको। के छ त भन्दाखेरि हाम्रो यु के छ हाम्रो भनेपछि भी युको डेरिभेटिभ प्लस you भीको डेरिभेटिभ, यो हो हाम्रो फर्मुला। अब यही युज गरौँ त, यसलाई यु मानौँ यसलाई भी मानौँ भनेको अब के हुने भयो, भी युको डेरिभेटिभ हुने भयो। भी भनेको के छ tan h inverse x छ, यो हुने भयो। अब एक्स छ यु भनेको होइन, अनि एक्सको डेरिभेटिभ एक्स बाई डिएक्स भने, अनि त्यसपछि त्यस्तै गरी प्लस अनि एक्स त यति यु भनेको अगाडि टनेको, अब tan h x यसको डेरिभेटिभ हुनु पर्यो हैन। अब के हुन्छ त अगाडि जाँदै गर्दा यो त अब हाम्रो tan h inverse root x हुने भयो, अनि यो भनेको के यसको भ्यालु भनेको 1 हो, अनि प्लस एक्स। अब यसलाई यहाँ त यो सेम हुन्छ, ठिटाको भ्यालु सेम हुनु पर्यो यो फर्मुलामा जानको लागि। अब ठिटाको भ्यालु सेम गर्नलाई हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई जे कुरा थपिन्छ त्यसलाई क्यान्सल गर्न मिल्छ भनेको थपिदिउँ, रुट एक्स चाहिएको हो हामीले थपिदिउँ। थपिसकेपछि अब यही थपेको भनेपछि रुट एक्सको डेरिभेटिभ उता हुने भयो, चेन रुल लगाइदिउँ। अब यति गर्दाखेरि के हुन्छ त भन्दाखेरि equals to tan h inverse अनि रुट एक्स हुने भयो प्लस अनि त्यसपछि एक्स हुने भयो। अब यसको इन्भर्सको के हो त, इन्भर्स हाइपरबोलिक फङ्सनको यसको फर्मुला के छ भन्दाखेरि हाम्रो के छ 1 by 1 minus x square छ, यो लेख्न मिल्छ। tan h inverse x छ भने योमा लेख्न मिल्ने भयो। अब हामी के गरौँ त कमनली त्यहीमा लेखिदिउँ। अब के गर्न मिल्यो भन्दाखेरि हाम्रो 1 बाई के हुने भयो हाम्रो यहाँ 1 माइनस एक्स भनेको हाम्रो कति छ रुट एक्स छ, स्क्वायर हुने भयो। ठिटा भनेको के जुन ठिटा छ त्यो हाम्रो कति छ यहाँ रुट एक्स छ भनेपछि यति हुने भयो। अनि त्यसपछि यसको डेरिभेटिभ के हुन्छ 1 बाई 2, 1 बाई 2 अगाडि आयो, 1 बाई 2 आइसकेपछि अब 1 बाई 2 माइनस 1 भनेको माइनस 1 बाई 2 हो। यो भनेको के हुने भयो त हाम्रो 1 बाई रुट एक्स हुन्छ, यति हुन्छ। अब यति भइसकेपछि अब फर्दर अगाडि प्रोसेस बढाउनको लागि के गर्नु पऱ्यो त हामीले के छ tan h inverse root x हुने भयो, अनि त्यसपछि प्लस यो एक्स माथि जाने भयो, माथि जाने भयो भनेपछि एक्स बाई 1 माइनस अब रुट एक्स भनेको एक्स नै हो, 1 माइनस एक्स हुने भयो तल। अनि त्यसपछि यता के हुने भयो त भन्दाखेरि 1 बाई 2 रुट एक्स हुने भयो हैन, यति हुने भयो। यति भइसकेपछि अगाडिको आइसक्यो एन्सर, अब एक्स हुने भयो हैन। अनि त्यसपछि के हुने भयो यहाँ प्लस ओभरअलले के हुने भयो हाम्रो 2 रुट एक्स 1 माइनस एक्स माथि एक्स हुने भयो। अब यो tan h minus root x हुने भयो।
अब यहाँ रुट एक्सलाई के लेख्न मिल्छ? Root x into root x लेख्न मिल्छ। भनेको तल टु रुट एक्स छ, वान माइनस एक्स छ। भनेपछि एउटा रुट एक्स काटियो, काटियो, रुट एक्स रुट एक्स काटियो। काटिसकेपछि एउटा भएन है, माथिको चाहिँ एउटा काटियो, तलको चाहिँ एउटा नै थियो है। फेरि यो टूले दुईवटा रुट एक्स जनाउँदैन कहिले पनि, त्यो एउटै रुट एक्स हो। यदि रुट एक्स स्क्वायर भएको भए दुईवटा जनाउँथ्यो, त्यो चाहिँ याद गरिरहनु है। अब रुट एक्स हुने भयो, तल के हुने भयो? टू वान माइनस एक्स हुने भयो। यही हो हाम्रो final answer. Therefore the value of dy by dx equals to कति हुने भयो? Tan inverse root x plus root x by 2 1 minus x। यो चाहिँ हाम्रो के हो त? फाइनल एन्सर हो। I hope तपाईँहरूले बुझ्नुभयो होला, यो एकदम सिम्पलै थियो। अरू पनि गर्दै जाउँला भन्दै आजको लागि चाहिँ यहीँ समाप्त।